आज यस अन्तर्राष्ट्रिय मगर सङ्घद्वारा आयोजित बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका अन्तर्राष्ट्रिय मगर सङ्घका अध्यक्ष नवीन रोका मगरज्यू, हामी सबैको अग्रज, मैले त उहाँलाई जिउँदो इतिहास पनि भन्ने गर्दछु। नेपाल सरकारको पूर्व गृहमन्त्री, अहिले नेपाल सरकारको सङ्घीय सांसद हाम्रो अग्रज माननीय रामबहादुर थापा बादलज्यू, नेपाल सरकारको पूर्व ऊर्जा मन्त्री र अहिले सङ्घीय सांसद माननीय लक्ष्मण पुनज्यू, आदरणीय दिदी माननीय दिदी रेणुका मान्य दिदी लगायत भारतबाट आउनुभएका मेरो अग्रज पनि अनन्य मित्र भारत मगर सङ्घका अध्यक्ष विष्णु थापाज्यू, प्रहलाद थापाज्यू, स्वागम थापाज्यू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण यस मगर जाति लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सर्वप्रथम त म अन्तर्राष्ट्रिय मगर सङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरले यो कार्यक्रम आयोजना गरेर हामी सबैलाई एकै ठाउँमा जम्मा हुने मौका दिनुभयो। हामी मगर जाति विशेष गरी एकदमै सोझो, अघि कार्यक्रम चलाउँदै गर्दा सायद अरू जातिकोले चलाउनु भएको भए उहाँले भन्नुहुन्थ्यो होला, अध्यक्षले गर्नुभयो भने अझै सम्मान हुन्छ भनेर कुरा मिलाउनुहुन्थ्यो होला। उहाँले डाइरेक्ट भन्नुभयो, मैले जान्दिनँ त्यही भएर उहाँलाई दिएँ भन्नुभयो। मगर जाति एकदमै सोझो, सोझोको साथसाथ इमान्दार पनि। र हाम्रो यो मगर समुदायले यो देशलाई धेरै कुरा दिएको छ। आज जो आधुनिक नेपाल बनेको छ, यो आधुनिक नेपाल बन्नमा पनि मगरकै ठुलो हात छ। अगर मगर जातिले अग्रसर भएर त्यति बेलाको नेतृत्वलाई साथ नदिएको भए आजको यो आधुनिक नेपाल बन्ने थिएन। र आजको आधुनिक नेपाल बन्दै गर्दा कतिपय विश्वभरि जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यो ठाउँमा पनि हाम्रो मगर समुदायका जातिहरू त्यहाँ बसोबास गरिराख्नु भएको र त्यो ठाउँमा नेपालको संस्कृति र नेपालको कुरालाई चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। अहिलेको जुन राजनीतिक अवस्था छ नेपालमा, त्यसमा आउन पनि मगर समुदायको ठुलो चाहिँ योगदान छ। यहाँ स्वयं माननीय रामबहादुर बादल थापाजी, रामबहादुर माननीय वर्षमान पुनजी हुनुहुन्छ। उहाँहरूको जुन सङ्घर्षको कारणले गर्दा आज सबै नेपालीहरूले आफ्नो चाहिँ भूमिका चाहिँ प्रतिनिधित्व गराउन पाउनु भएको छ। त्यसकारणले यो देशमा चाहे त्यो एकीकरणको होस्, भौगोलिक एकताको कुरा होस्, चाहे सांस्कृतिक कुरालाई होस्, चाहे राजनीतिक व्यवस्थाको कारण होस्, सबै कुराको लागि मगर समुदायको ठुलो योगदान छ। त्यसकारणले अब हामीले अहिलेको वर्तमान समयमा पनि अलिक कम्मर कसेर अगाडि बढ्नुपर्नेछ। हाम्रो हिजो भएका चिजहरू केही गुम्दै गएको छ। अघि भन्नुभयो हुर्रा चाहिँ पूर्वमा मात्रै सीमित रहेको छ, जीवित रहेको छ। हाम्रो यो भाषाहरू तिनवटै चाहिँ मगर भूत, काइके, खाम भाषालाई फेरि पुनर्जागरण गर्नुपर्ने आवश्यकता छ। 12 मगरात र 18 मगरातको इतिहासलाई फेरि उत्खनन गरेर त्यसलाई चाहिँ लेख्नुपर्ने आवश्यकता छ, ताकि आउनेवाला पिँढीले हाम्रो बाजे बराजुहरूले गर्नुभएको यो योगदानलाई चाहिँ अगाडि बढाउन सकोस्। त्यसको साथसाथ अहिलेको वर्तमान समयअनुसार हाम्रो पिँढीलाई हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो जुन गौरवमय इतिहास छ त्यसलाई त हामीले चाहिँ अगाडि बढाउनै पर्छ। त्यसको साथसाथ अहिलेको समयमा पनि सबै क्षेत्रमा, चाहे त्यो वैज्ञानिक होस्, चाहे कम्प्युटरमा होस्, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे राजनीतिमा होस्, चाहे कला क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, सबै ठाउँमा हाम्रा सन्ततिहरू पनि त्यसमा चाहिँ राम्रो भूमिकामा पुगोस्। त्यसको लागि हामी सबैले सजग भएर लाग्नुपर्नेछ। र यसमा अन्तर्राष्ट्रिय मगर सङ्घले नेपालको मात्रै नभएर विश्वभरि छरिएर बसेका मगर समुदायलाई पनि एकै ठाउँमा राखेर अगाडि बढाउनेछ भन्ने कुरा पूर्ण विश्वास लिएको छु। त्यस काममा हामीले कहाँ कहाँ कसरी खटिएर लाग्नुपर्छ, सङ्गठनको अग्रज र अग्रज हाम्रा दाजुहरूले भन्नुभएको बाटोमा हामी सधैँभरि कटिबद्ध भएर लाग्नेछौँ। पुनः म अन्तर्राष्ट्रिय मगर सङ्घलाई हार्दिक धन्यवाद दिँदै मेरो शुभकामना यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होसके मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।